हामी सङ्घीय संरचनामा गयौँ, तीनटा तहमा। केन्द्रमा त खान पल्केकाहरू छँदै थिए ठुला भुँडी भएका, तर तिनै तहमा प्रदेश र स्थानीय तहमा उस्तै विकृति यहाँबाट फैलिएर गयो अथवा के भयो, त्यो विकृति पाइयो, कस्तो पाइयो भनिदिनुहुन्छ?
अब स्थानीय तहको पनि मैले विश्लेषण गरेको छु, हरेक तहको नै, जस्तो 753वटा मध्ये 747को चाहिँ विश्लेषण गरियो, 6वटाको अडिट हुन सकेन, उहाँहरूले श्रेष्ठताहरू पेस गर्नु भएन। अब त्यो हेर्दाखेरि आजको दिनमा 572 अर्ब रुपियाँ खर्च भएको छ, 5 खर्ब 72 अर्ब रुपियाँ, त्यसमा 24 अर्ब चान्चुन चाहिँ अनियमितता देखेको छ है। भनेको त्यो चाहिँ 4.22% चान्चुन हुन्छ, 24 अर्ब चान्चुन देखिएको छ। त्यसमा क्याटेगोरिकली हेर्दाखेरि तपाईँको विकासको नाममा गरिएको खर्चमा पनि अनियमितता देखिएको छ होइन। दीर्घकालीन टाइपले चाहिँ विकास उहाँहरूले गर्नु भएको छैन, एकदम सर्ट टाइपको चाहिँ नि।
अझ बुझ्ने गरी भने सबैभन्दा बढी बेरुजुको तथ्याङ्क हेर्ने भने सबैभन्दा बढी प्रदेश नम्बर 2 मा देखियो अनि 3 मा देखियो,
प्रदेश नम्बर 2 मा स्थानीय तहको बढ्ता छ, स्थानीय तहको प्रदेश नम्बर 2 मा बढ्ता छ, अघिल्लो साल पनि बढ्ता थियो त्यो, दुवै
स्थानीय तहको बढी छ र 2 मा, अनि उछुनेको 2ले छ बेरुजुमा, अनि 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 पछि पछि लागेको 3 छ, 2 र 3।
3 नम्बरको पनि त्यस्तै छ। सबैको गर्दाखेरि तपाईँको त्यही 3-4%।
किन किन के कारण रहेछ?
अब यस्तो हो, खर्चको
नातागोता चिनजान भन्छन्।
प्रकृति अनुसार छ। अब यो एक ठाउँलाई मात्रै मैले क्याटेगोराइज गरेर भन्नुभन्दा पनि स्थानीय तहको समग्रतामै हेर्दा के देखिएको छ भने तपाईँको अलिकति बढी वितरणमुखी प्रचारमुखी टाइपको कुराहरू खर्च भएको छ, सामाजिक, सांस्कृतिक, धार्मिक कुराहरूमा, मेला महोत्सवहरूमा, यस्तो कुराहरूमा जोबाट चाहिँ उपलब्धिहरू हुँदैन।
त्योभन्दा बाहेक अर्को पनि छ यो अलिकति अलिकति विलासिता, अलिकति गाडी मोटरसाइकल यस्तो खालको पनि छ।
अब त्यसमा यस्तो सुन्नु, गाडी मोटरसाइकलमा मेरो अब्जेक्सन त छ, तर फेरि छुट्टै रिजर्भेसन पनि छ।
के छ?
कुरो बुझ्नुभयो, नेपालको एउटा मेयरले, एउटा अध्यक्षले एउटा गाडी चढ्न नपाउने, एउटा चाहिँ वडा अध्यक्षले एउटा मोटरसाइकल चढ्न नपाउने त होइन होला।
पाइन्छ पाइन्छ, तर त्यो समान रूपमा हुनुपर्छ।
भन्नु दिनुहोस् मलाई, मलाई भन्नु दिनुहोस् न, त्यस्तो होइन, मलाई भन्नु दिनुहोस्।
मलाई चाहिँ 300% लिने होइन सरकारले गाडी चढ्नलाई ट्याक्स,
तर मेरो रिजर्भेसन कहाँनिर हो भने मैले लेखिदिएको छु नि, त्यहाँ 1000-1200वटा गाडी मोटरसाइकलहरू किनेको छ। मैले भने तपाईँको आफ्नै इन्कमबाट होइन, आफू चाहिँ आत्मनिर्भर भएर 3 वर्ष पछाडि किन्नुहोस्। सरकारले चाहिँ केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले विकास निर्माणको लागि पठाएको पैसा, सेवा प्रवाहको लागि पठाएको पैसा, हस्पिटलको लागि पठाएको पैसा, शिक्षाको चाहिँ लागि पठाएको पैसा, त्यसबाट किन किन्नुहुन्छ? यो हो प्रश्न।
अथवा हामीले कनी कनी तिरेको करमा किन यो मनपरी गर्नुहुन्छ at the end of the day?
अन्तमा गएर त त्यही नै हो, अन्तमा गएर त त्यही नै हो, सबै चाहिँ दिएकै जनताले हो, त्यही जनताको पैसा खर्च भइरहेको भएको कारणले गर्दा पाइ पाइको खोजी गरिया हो।
अच्छा, अब यसमा त्यो प्रक्रियाहरू तपाईँको नेपाल सरकारले बनाएको ऐन कानुन ती स्वयं पालना गर्नुपर्ने जनप्रतिनिधि अथवा कर्मचारी स्वयं मिलेर त्यसको उल्लङ्घन गर्छन् भने त्यो त अपराध हो नि, होइन? त्यो त फट्याइ हो नि, त्यो त बदमासी हो नि, त्यो त लुट हो नि, त्यो त डकैती हो नि। त्यो डकैती चाहिँ किन गर्दा रहेछन्? त्यो बजेटै पारित नगरिकन खर्च गरेको पनि पाइयो होइन, अनि लेखा परीक्षण नै नगराएको स्थिति पनि छ होइन।
केही ठाउँमा छ बजेट पारित नगरिकन गरेर अथवा आर्थिक वर्षको अन्तमा आएर बजेट पारित गरेका पनि छ स्थानीय तहहरूमा चाहिँ।
अनि यो लगामविहीन भनेको तिनको अब फेरि अर्को पक्ष पनि छ, म यति धेरै रिसाउनु पनि हुँदैन, तिनको केही बाध्यता छ कि तिनको स्वभाव यस्तो हो?
अब यो सुरुवाती चरणमा चाहिँ मैले हेर्दा के भन्दाखेरि उहाँहरूले चुनावको बेलामा आफ्नो घोषणापत्रहरू जारी गर्नुभयो, यो गर्छु ऊ गर्छु ऊ गर्छु भनेर भन्नुभयो, सबै बताउनुभयो। अब कार्यक्रमहरू, नीतिहरू, बजेटहरू बनाउने बेलामा त्यस्तो कुराहरू कति चाहिँ उहाँहरूले पार्न सक्नु भएन। अनि पछि गाउँ गाउँमा जाँदाखेरि चाहिँ मागहरू फरक आयो। त्यो भएपछि उहाँले सुरुमा पारित गरेको अथवा सुरुमा प्रस्ताव गरेको भन्दा नयाँ ढङ्गले जानु पर्यो। That is के भयो, बेरुजु भयो। सुरुमा एउटा भन्नुभएको थियो, पछि गएर अर्को गर्न थाल्नुभयो, यो त मिलेन भनेर देखाइदियो। अब अर्को साल हेरौँ न, सुधार हुँदो रहेछ भनेदेखि फेरि कुरा गरौँला।
होइन, तपाईँ म क्रिटिकल भएको कारण छ, तपाईँ एकदम सफ्ट हुनुहुन्छ।
ठिक छ। म
वाच डगहरू कहिले कहिले क्रिटिकल हुनुपर्छ। म किटान गरेर भन्छु, कटहरी नगरपालिकामा करिब 66 करोडको कारोबार व्यक्तिको नाममा 3 करोड रुपियाँ सिधै ट्रान्सफर भएको पाइयो होइन।
त्यो मान्छे त्यो तिनीहरू जो चाहिँ नि मसौट भएको जति जति छ नि,
यो भनेको सिधा सिधा कर्मचारी र जनप्रतिनिधिको मिलोमतो होइन,
सुन्नु, त्यस्तो मान्छेहरू फेला परी वरिकन अख्तियार दुरुपयोग अनुसन्धानबाट कारवाही पनि सुरु भइसक्यो,
गइसक्यो, कारवाही भइसक्यो। गजब।
त्यस्तो त भइसक्यो।
ती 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 कटहरी अथवा सुन्नुहोस् न, त्यो कटहरी खाँदबारी अलिक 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 पहुँच नभएका थोरै साना साना मात्रैलाई कारवाही भयो कि अलिक ठुला ठुला माछा पनि छन्?
तपाईँले कटहरीको भन्नुभयो, खाँदबारीको भन्नुभयो, वीरगन्जको होला, त्यस्तो सबै न जहाँ गरेको छ त्यहाँ हो कारवाही।
ए ओके, भएका ठाउँमा कारवाही भएको छ, ग्रेट।